अब नअतारियौँ, 10 गतेभित्र जे सकिन्छ सके जतिलाई इन्ट्री गरेर 15 गतेभित्र सदनमा पेश गर्ने गरी यो प्रतिवेदनलाई अगाडि बढाउँ भन्नलाई मिल्छ कि मिल्दैन?
यो 9वटाको हकमा होइन सभापति, पोखरा र भैरहवा मात्रै होइन, त्यहाँको लागि पनि सभापति त्यो नक्साहरू मगाउनु पर्ने क्या।
यसको हकमा पोखरा होइन, त्यो अब त्यसको त्यो विषयमा म भन्छु, त्यो विषयमा म भन्छु होइन।
हजुर, नक्साहरू मगाउनु पर्ने।
यसलाई अहिले यसो गरेर यसलाई अगाडि बढाउने निर्णय गरियो भन्दा हुन्छ होइन। 15 गतेभित्र सदनमा पेश गर्ने गरी यसलाई अगाडि बढाउने, 10 गतेभित्र जे जे आउँछ। अब हामीले पनि यो विषय अध्ययन गर्दा अनि प्राविधिक कुरा छ होइन, प्राविधिक कुरामा कहीँ तलमाथि भएर छ भने मान्यज्यूहरूलाई अध्ययन गरिदिन होइन आग्रह गर्छु। एउटा यसलाई त्यसरी टुङ्ग्याउँ। दोस्रो चाहिँ उजुरीहरू 48 50वटा कतिवटा 48वटा हामीले छान्यौँ भन्नुभयो। अब चाहिँ
क्लस्टर वाइज छन्, 20वटा क्लस्टर
छ। अब यो विषय चाहिँ खालि प्रचारको सधैँ विषयवस्तु राख्नु उपयुक्त पनि छैन। हामीले यसो हेर्दा बिचमा समय पनि त्यति देखिँदैन। अब मैले यहाँ यसो सचिवज्यूसँग यहाँ खुसखुस चाहिँ गरेँ, अप्ठ्यारो अप्ठ्यारो चाहिँ मानिराख्नु भएको छ, तर यो सत्य चिज चाहिँ राखिराख्दा हामी सबैलाई यो सधैँ यो चिज चाहिँ अप्ठ्यारो पर्छ। कर्मचारी व्यवस्थापनको हिसाबले सचिवज्यूलाई पनि अप्ठ्यारै छ। तर पनि भोलिदेखि 8देखि 10 बजेसम्मको रेगुलर बैठक, अघि तपाईँले भने जस्तो 4-5वटा बैठक बस्दा त सकिने रहेछ होइन। 15 गतेसम्म त रेगुलर बैठक छ, हामी सबैलाई प्रायः प्रायः भुइँपै जस्तो छ होइन। भने यो बिचमा यी सबै उजुरीहरूलाई सक्ने गरी बिहान 8देखि 10 बजेको हरेक दिन बिहान 8 बजेदेखि 10 बजेको बैठक बसाउँ। एउटा चाहिँ यो कसरी छान्ने त भन्दा छान्ने एउटा सबभन्दा सजिलो विधि चाहिँ अब मलाई एउटा हतारो भएको हुनसक्छ, अर्को मान्यज्यूलाई अर्को हतारो भएको हुनसक्छ, त्यो छान्ने विधि विवादित हुन्छ